अनि लोकसभा र विधानसभामा तिमीहरूले फेरि 26मा दाउ ताक्दैछौ नि है। विधानसभा र लोकसभा फेरि एक हुनु भन्छ, हेर्नुहोस् न जनतालाई। पञ्चायत र जिटिएमा भन्दैन है, फेरि म्युनिसिपालिटीमा भन्दैन है फेरि, बुझ्नुभयो? भाजपाको आफै लड्ने हुन्छ हो। भाजपाले गठबन्धनको धर्म चाहिँ यता निभाउँदैन नि त फेरि स्थानीय चुनावमा। आफू आफै लड्ने, आफू आफै गर्ने हुन्छ, अरू स्थानीय दलहरू पनि आफू आफै गर्ने हुन्छ। तर जब ठुलो घाँस आउँछ नि दिल्लीबाट, कलकत्ताबाट, त्यति बेला चाहिँ फेरि एक भइदिने अरे जनताहरू। के साह्रो लठेप्रो बनाएको जनताहरूलाई। जबकि जनताको स्थानीय चुनावमा एकदम महत्त्वपूर्ण चुनाव हो, त्यो चुनावमा चाहिँ तिमीहरूले जनतालाई छत्ता छुलै बनाएर ल्याङफ्याङ बनाएर छोडिदियो। अनि जनताले हार्नु चाहँदा चाहँदै पनि जनताले हार्नु पर्यो। जनताले चाहन्थ्यो भागोप्रमालाई हराउनु, किन चाहन्थेन? हराएको पनि हो धेरैवटा जग्गामा, तर तिमीहरूको कमजोर गठबन्धनको रणनीति, तिमीहरूको कुनै सोच विचारधारा बिनाको, लक्ष्य बिनाको गठबन्धनले गर्दा जनता हारेको हो। भागोप्रमासँग जनता हारेको हो। तिमीहरू त हारेनौ नि, किन तिमीहरूलाई त पैसा पायो नि त, संसदको चुनावमा भयो नि त होइन, स्वार्थपूर्ति खुब मजा आयो नि, संसदको चुनाव जिताइदियो नि त, लोकसभाको चुनाव जनताले जिताइदियो नि त होइन। तिमीहरूले किन त्यही रणनीति लिएर चाहिँ उत्रिन सकेनौ स्थानीय चुनावहरूमा? किन तिमीहरूको आर्थिक सहयोग, रणनीतिक सहयोगहरू कुना कुनासम्म पुगेन? अस्ति त पुगेको थियो त। आफ्नो व्यापारको बेलामा चाहिँ तिमीहरू खुब मजाले बढाइ चढाइ गरेर जाति, समाजको सबै कुरो सबै थोक याद आउने जब तिमीहरूको के अरे भोट व्यापार चल्दैछ। अनि भोट व्यापार खतम भइसकिसकेपछि तिमीहरू आफ्नो छरपष्टै अब फेरि गयो। लोकसभाको चुनाव सक्यो, गठबन्धन हेर्नुहोस् त, गठबन्धनको दलहरू हेर्नुहोस् न, को कहाँ छ, को कहाँ छ, को के छ, लथालिङ्गै भइरहेछ। अब फेरि स्थानीय चुनावमा चाहिँ यिनीहरू मिल्दैन नि, यिनीहरूले पाउँदैन। स्थानीय चुनावमा माथिबाट केही पनि आउँदैन। जब माथिबाट आउने चुनावमा चाहिँ तिमीहरू जनतालाई उक्साई उक्साई जातिको नाममा तिमीहरूले एक ठाउँमा भोट हाल्नु लाउँछ। तिमीहरूले किन त्यो काम स्थानीय चुनावमा गर्न सकेनौ? एक त भएको थियो होइन तिमीहरूको कारणले गर्दा जनता हारेको यो भागोप्रमासँग, तिमीहरूले हराएको स्थानीय चुनावमा। अनि आज आएर अनित थापाले गरेको काम गलत, त्यो गलत, त्यो गलत थियो भने उसलाई स्थानीय चुनावमा हराउनुको निम्ति तिमीले घोडा धस्नु पर्थ्यो नि त, तिमीले धसेनौ नि त, तिमी डुलेनौ नि त। आफ्नो आफ्नो क्षेत्रमा गयो, जो पनि गयो आफ्नो आफ्नो क्षेत्रमा। कोही कुनै नेता देख्नुभयो तपाईँले जोड तोडले पञ्चायत चुनावमा प्रचार गरेको, पुरा जिटिए क्षेत्रभरि प्रचार गरेको देख्नुभयो? कुनै पनि नेतालाई देख्नुभयो तपाईँले? यो मै हुँ भन्ने तथाकथित ठुलो नेताहरूलाई देख्नुभयो तपाईँले? ठुलो ठुलो खर्च गरेको देख्नुभयो? लोकसभाको चुनावमा हेर्नुहोस् त, कत्रो कत्रो मञ्चबाट भाषण दियो, कति कति करोड खर्च गर्यो। लोकसभा व्यापार रहेछ भनेर ती थाहा भएन नि हामीलाई। हामी जनतालाई स्थानीय चुनावमा हराउने भएको क्रमसम्म तिमीहरू हो, बुझ्यौ? तिमीहरूको घमण्ड हो। मेरै पार्टीलाई अगाडि राख्छु, तेरै पार्टीलाई अगाडि राख्छु, त्यसै कारणले भन्छु तिमीहरूको स्थानीय सत्तामा चाहिँ तिमीहरूको राल चुकको चुकै छ अहिले पनि। राजु विष्टले जित्न त सत्ता पाउँदैनौ, पैसा पाउँछौ, आर्थिक सहयोग पाउँछौ, दलगत सहयोग पाउँछौ होइन। साङ्गठनिक अनि आर्थिक सहयोग पाइसकेपछि त तिमीले त्यहाँ त स्थानीय सत्तासँग कुनै लेनदेन छैन। तिमीहरूको गल्तीले गर्दा यस्तो भएको, बुझ्यौ? अनि थापाले जे जे गल्ती गर्ने मौका पाउँदैछ नि, तिमीहरूको गल्तीले गर्दा भएको। तथाकथित नामको मात्र तिमीले गठबन्धन गरेर जनतालाई लथालिङ्गै ल्याङफ्याङ बनाएर छोडेको हो तिमीहरूले स्थानीय चुनावमा, पञ्चायत चुनावमा। नभए भागोप्रमालाई हराएको हो जनताले। नत्र भने भोटको समीकरण हेर्नु, विपक्षमा कति भोट गएको छ, भागोप्रमाले कति भोट पाएको छ हेर्नु। मेरो आँखा अगाडि भएको छ यो। जेनेले पनि उठेकै छ, क्रामाक पनि उठेकै छ एउटा ठाउँबाट, एउटै ठाउँबाट अरू गोजामोमो पनि उठेकै छ। अनि तीन टुक्रा हुँदाखेरि भोट जित्छ? त्यो तीन टुक्रा भोट मिलाउँदा भागोप्रमालाई कतिले जितेको रहेछ जनताले? तिमीहरूको नाकामी हो त्यो, बुझ्यौ नेता हो, तिमीहरूको नाकामी हो। अहिले कोही कहाँ लथालिङ्गै झन्डा अरे, कुनै के कालो झन्डा अरे, कोही दिल्ली अरे, कोही के अरे, कोही चुप लागेर दुलोभित्र पसेको मुसा जस्तो भइरहेछ। तिमीहरूको नाकामी हो, बुझ्यौ?
तिमीहरूलाई त राजनीतिक दल भन्नु, गोर्खाको दल भन्नु पनि अब सुहाउँदैन। तिमीहरूको कारणले गर्दा भागो प्रमले जितेको, हाम्रो जनताले चाहिँ भागो प्रमलाई हराएको। बहुत गलत गरेको छौ तिमीहरूले। तिमीहरूको घमण्ड छ नि स्थानीयमा चाहिँ मै शेर मै ठुलो भन्ने तिमीहरूको जुन प्रतिस्पर्धा छ नि, दलगत प्रतिस्पर्धा छ नि स्थानीय राजनीतिमा, त्यसले गर्दा जनता हारेको। तिमीहरूले यहाँनिर टुक्रा टुक्रा पारेको छौ। वास्तवमा भन्नु हो भने भागो प्रमको मेन्डेटको अगाडि जुन चाहिँ भागो प्रमलाई नमन पराउने भागो प्रमको विरोधी जनसमूह छ नि, त्यो समूह चाहिँ भागो प्रमको 2 गुणा छ, बुझ्यौ? तर तिमीहरूले बाँडेर राखेको छौ, तिमीहरूको कारणले हुँदैछ यो सब कुरो। टिस्टाले न्याय नपाउनु तिमीहरूले जनता बाँडेर भएको हो। पञ्चायत चुनावमा भागो प्रमले जित्नु तिमीहरूको नाकामी हो, बुझ्यौ नि? यो तिमीहरूको नाकामी। तिमीले आफ्नो आफ्नो भन्दै थिएन कसैले झन्डा फ्याँकिदिनु भनेर, साँच्ची नै झन्डा सबैले फ्याँक्दा हुन्छ, काम लाग्दैन हौ तिमीहरू। मैले देख्दै थिएँ अनि थापाले हावामा माटोको 11 जनजातिको कुरा गर्यो, अनि अर्कोले पनि हावामा भन्दै थियो हाम्रो अध्यक्ष त दिल्ली गएको छ होइन, यसले भाँजो हाल्दैछ। तिमीहरूको अध्यक्ष अनित थापा बराबर हो, अब बराबर हो, केही फरक छैन हाम्रो जनताको लागि, केही फरक छैन। के फरक छ? के फरक छ अब? अनि पार्टीको जुन जुन पार्टीको समर्थकहरू छ, तिमीहरू शीर्ष नेतृत्वको वरिपरि बस्ने मान्छेहरू छौ, तिमीहरू जातिप्रेमी नै हौ। तिमीहरू जातिप्रेमी हौ भने आफ्नो नेतालाई किन दबाब दिन सकेनौ पञ्चायत चुनावको समयमा? किन तिमीहरूले नेतालाई दबाब दिएर एउटा ठाउँ उभाउन सकेनौ? नेताले त तिमीहरूलाई उभाएन लोकसभामा, लोकसभामा त तिमीहरूलाई एक ठाउँमा उभायो नि त, नेताले उभाएको। राजु विष्टसँग बात गर्यो दुई चारवटा तथाकथितहरूले, तिमीहरूलाई उभाएन एक ठाउँमा, राजु विष्टलाई भोट हाल भने हाल्यो होइन। तिमीहरूले पञ्चायत चुनावमा त किन हामी एक हुनुपर्छ यसमा पनि भन्नु सकेनौ? राजु विष्टले त गठबन्धन भनेर चल्दै त स्थानीय चुनावमा उसलाई के को चासो? जति राजु विष्ट र भाजपाले त्यति बेलाको चुनावमा त के अरे लोकसभाको चुनावमा ध्यान दिए, खर्च गरे, त्यति गरे, सहयोग गरे, गरेन नि त। स्थानीय चुनावमा चाहिँ भागो प्रमलाई लात हान्नु दिने हामीलाई, हाम्रो आकाङ्क्षा, हाम्रो लोकतन्त्र, लोकतान्त्रिक अधिकारमाथि भागो प्रमले कुल्ची मुल्ची गरेर जितेर उनीहरू सत्तामा बस्ने बेलामा तिमीहरू चाहिँ दलगत वर्चस्व, दलगत प्रतिस्पर्धामा चुर भएर तिमीहरूले जनतालाई हरायो, बुझ्यौ? अनि अहिले आएर के अरे अनित थापाको गलत, यो गलत गलत भयो, त्यो गलत भयो, त्यो गलत गर्नु मौका दिने तिमीहरू हौ, तिमीहरू हौ। अनि यसै कारणले गर्दा अनित थापा लगायत भागो प्रम जस्ता पार्टीहरू चाहिँ गोर्खाल्यान्डको एउटा आन्दोलनले अलग राज्यको उन्मुक्तिको जुन चाहिँ उत्कट आकाङ्क्षा छ हाम्रो, त्यो आकाङ्क्षामा कुल्चेर चाहिँ खडा भएको राजनीतिक दल हो। यदि त्यसलाई ढाल्छ भने चाहिँ, गिराउँछ भने चाहिँ यही अलग राज्यको उन्मुक्तिको उत्कट आकाङ्क्षाले नै यो पार्टीलाई ढाल्छ। तिमीहरूले नसोच्नु पञ्चायत चुनावमा हराएर दुई चारवटा जग्गामा, विधानसभामा हराएर अनि लोकसभामा हराएर चाहिँ अनित थापाको सत्ता ढाल्छु भनेर जसले सपना देख्दैछ नि, या त कलकत्तामा गएर ढाल्छु या दिल्लीमा गएर ढाल्छु, तिमीहरूको त्यो दिवा सपना मात्रै हो। यो जुनीमा चाहिँ कमसेकम पुरा नहुने सपना हो तिमीहरूको, बुझ्यौ? अनित थापालाई अनि अनित थापाको सोच विचारधारालाई, व्यक्तिको भन्दा पनि विचारको कुरा गरौँ, यो विचारधारा जुन चाहिँ भागोप्रमले बोकेको छ नि, यो विचारधारालाई कसैले ढाल्छ भने त्यो चाहिँ अलग राज्यको मागले ढाल्छ। त्यो चाहिँ हाम्रो उन्मुक्तिको जुन चाहिँ आकाङ्क्षा छ, हाम्रो सपना छ, त्यो सपना फेरि खडा भयो भने नि यो ठाउँमा आफै जान्छ, आफै जान्छ, होइन त? हामी कस्तो जाति भयौँ? गोर्खाल्यान्ड आन्दोलन गरेर डिजेसी थाप्दा स्वीकार्यौँ, गोर्खाल्यान्डलाई माया मारेर डिजेसी थाप्यौँ। डिजेसी थापेर छैटौँ अनुसूचीको जब कुरा आयो, छैटौँ अनुसूचीलाई लात हानेर गोर्खाल्यान्ड भन्दा पनि गोर्खाल्यान्डलाई माया मारेर जिटिए भन्यौँ। सुभाष घिसिङ जस्ता नेतृत्वलाई पदच्युत गर्नको निम्ति, उसको राजनीतिक अस्तित्वलाई मेटाउनुको निम्ति तिमीले विद्रोह गर्यौ।
सुभाष घिसिङ जस्तो नेतालाई है, अहिलेको त्यो लुच्चाहरू होइन नि सुभाष घिसिङ, फेरि सुभाष घिसिङ जस्तो नेतालाई तिमीले पदच्युत गर्नुको निम्ति, उसको राजनीतिक अस्तित्वलाई निमट्टनै बनाउनुको निम्ति तिमीले विद्रोह गर्यौ 2007मा, होइन त? 2017मा पनि त्यस्तै भयो। विनय तामाङ 2017 देखि चाहिँ के भयो हामीलाई? 2017मा किन विनय तामाङलाई पदच्युत बनाउनुको निम्ति 2017मा किन विनय तामाङ जस्ताहरूको सत्तालाई चुनौती दिन सकेनौँ हामीले? 2019मा किन सकेनौँ हामीले? फेरि अस्ति 2022मा जितेको चुनाव हुँदा किन सकेनौँ हामीले? किन हामीले सुभाष घिसिङ जस्तो महान नेतालाई खेद्ने हामी मै हुँ भन्नेहरू हामी आज अनित थापा अनि अनित थापाको विचारधारालाई उखेल्नु किन सकिरहेको छैनौँ? तपाईँहरूलाई थाहा छ यो कुरो। किनभने नि हामी नि लठुवा नेताहरूलाई जय हो जय हो भन्दै महान हो मेरो नेता भन्दैछु, यिनीहरू महान कोही होइन, कोही होइन। महान भयो अनित थापा स्थापितै हुन्थेन। अनित थापाले 17मा मौकै, 19मा मौकै पाउँथेन, 22मा मौकै पाउँथेन। कसरी सुभाष घिसिङ जस्तो महान नेतालाई खेद्नु चाहिँ तिमीहरू 90% एकपट्टि थुप्रिने? अहिले यस्तो नाथे सोच विचार, लुच्चा सोच विचारधारा भएको राजनीतिक सङ्गठनलाई चाहिँ, सङ्गठनसँग चाहिँ नतमस्तक भइदिने के हो यो? यसको कारण के हो बुझ्नु भएको छ तपाईँले? किनभने तपाईँ हामीलाई बाँडेको छ नि त। यो हामीलाई पञ्चायत चुनावमा बाँड्नेले बाँडेको छ हामीलाई, जिटिए चुनावमा हामीलाई बाँड्नेले बाँडेको छ, यही नेताहरूले बाँडेको छ हामीलाई। अझै जताउ गर्नुहोस्, अझै बाँडेर राख्छ। अनि बाँडेर नि विमल गुरुङको गोजामोमोले एक्लैले अनित थापालाई यो जुनीमा त अब सक्दैन उखाल्नु, यो मेरो ठोकुवा हो। यो मोहन घिसिङले अनित थापालाई यो जुनीमा त यो सत्ताबाट पहाडबाट पच्युत गर्नु सक्दैन, पहाडबाट उसको राजनीतिक अस्तित्वलाई मेटाउन सक्दैन, यो मेरो ग्यारेन्टी हो। किनभने यिनीहरूको कामै होइन त्यो, यिनीहरूको इन्टेन्सनै होइन, यिनीहरूको सोचै होइन। सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। जनता चाहिँ एक हुनुपर्छ। एक एकजना नेताको पछाडि लागेर टुकुल टुकुल हिँडेर खुब सोचेको होला कसै कसैले, होइन त, हामी पनि जिटिएमा पुग्यो भने बदला लिन्छु भनेर सपना नदेख्दा हुन्छ है ल। बङ्गाल सरकारले अनित थापा जतिको नक्कुर चाहिँ पाउँदैन यहाँ ल, कसैले पनि सक्दैन अनित थापालाई निकाल्नु। याद राख्नु, फेसबुकमा लेखेको देख्छु म ट्याउ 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 ट्याउ। हुन्न त्यसरी, हुन्न त्यसरी। नेतृत्व चाहिँ नि, नेतृत्व चाहिँ तपाईँले चयन गर्नुपर्छ। अब विमल गुरुङलाई लट्याएर लन्ड्याएर झुक्क्याएर जुन मान्छे सत्तामा छ, फेरि विमल गुरुङले त्यो मान्छेलाई सक्ला? बुद्धिमा दिमागमा सक्दैन नि, सक्दैन नि। अगाडिकै गाँस खोसेर लगिदिएको विमल गुरुङ सक्ला? विमल गुरुङजीले सक्दैन नि। अब अनित थापालाई सक्दैन। यो जतिसुकै भोटमा हराउनुहुन्छ लोकसभाको, अनित थापालाई फरक पनि पर्दैन, त्यो भागप्रमलाई फरक पनि पर्दैन, त्यो स्थानीय सत्तामा ऊ बस्छ। मन घिसिङले सक्ला? सक्दैन। याद राख्नु यो कुरो। हिजो अस्तिसम्म राजु विष्टसँग लुटुपुटु हुने, अहिले फेरि कुनै के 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 हुँदैन त्यस्तो। जनता नै एक हुनुपर्छ, जनता नै एक हुनुपर्छ यहाँ। अब यो पुरानो दलहरूलाई चाहिँ म चुनौती दिन्छु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, यो दुईटा विशेष दलहरूलाई अनि क्रामाक्पालाई पनि चुनौती दिन्छु। तिमीहरूकोमा दम छ भने जनतालाई एक गरेर भागप्रमुखको विचारधाराको विरुद्धमा खडा गर लु, दम छ भने। जसरी तिमीहरू एक भएको थियौ नि अस्ति चुनावमा, जसरी एक भएको थियौ त्यसरी नै दम छ भने तिमीहरू एक भयो भने यिनीहरू ढल्छ। हाम्रो पार्टी भागो के अरे गोजा मोमो गोरा मोमो क्रामाक्पा एक हुआ त थर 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 काम छ यिनीहरू। तिमीहरू एक हुँदैनौ थाहा छ, तिमीहरूको दलगत स्वार्थ ठुलो थाहा छ, बुझ्यौ? देखेको छु ग्राम पञ्चायतको चुनावमा क्रामाक्पाले लेँडे गरेको पनि देखेको छु, गोजा मोमोले लेँडे गरेको पनि देखेको छु, गोरा मोमोले घमण्ड गरेको पनि देखेको छु। अनि हार्नु चाहिँ हार्यो होइन, सबै एक्लै एक्लै बाठे हुनु, नामको मात्रै माथि गठबन्धन गरेर तल चाहिँ लथालिङ्गै बनाएर देख्यौ होइन तिमीहरूको औकात अनित थापाको अगाडि देख्यौ होइन, हरायो होइन, त्यस्तै हुन्छ। अनि अनित थापाको औकात पनि देख्यो अनित थापाले। जब तिमीहरूले जनतालाई एक बनायौ नि, जब व्यापार हुँदै थियो भोटको, त्यति बेला लोकसभामा अनित थापाले आफ्नो औकात देख्यो। जब जनता एक तिमीहरूले गराउन सक्दैनौ भने तिमीहरू के को गोर्खाको दल? तिमीहरूले गर्दा बाँडिएको भाँडिएको छ यहाँ विपक्षको भोट, विपक्षमा रहेको जनता जनसमूह तिमीहरूले गर्दा टुक्रा टुक्रा भएर अनित थापाको वर्चस्व छ पहाडमा। कि त तिमीहरू मध्येमा एकले एक गर, नभए छोडिदेऊ तिमीहरूले। अब नेताले छोड्दैन नि, मैले जनतालाई भनेको छोडिदिनु यो पार्टीहरूलाई, एक हुनुपर्छ। अब हुँदैन यसरी हावा हावाको कुरा गर्दै चलिरहेको छ उनीहरूको राजनीतिक व्यापार। माटोको कुरा गर्छ, कहाँ छ माटोको काम? तपाईँलाई थाहा छ भागो प्रमुखको अध्यक्ष अनित थापाले चौथो स्थापना दिवसमा के भनेर 11 जनजाति भने त्यो हावा त छोडिदिनुहोस्, त्यो कुरै नगर्नु, चर्चाको लायकको कुरै होइन। एउटा कुरो के हो भने माटोको कुरा गरे उनले होइन, पोहोर पनि गरेको त्यही माटोको कुरो। चिया बगानवासीको के अरे पर्जापट्टा छैन भनेर वन बस्तीले नसोच्नु, बस्तीले र खासमले नसोच्नु हाम्रो छ भनेर। मैले धेरै कुरो सुन्दैछु, तपाईँहरूको पनि ट्याक्सै लिनु मानेको छैन है भनेर सुन्दैछु। किन लिनु मानेको छैन याद गर्नु नि, याद गर्नु यो कुरो। माटो चाहिँ हातबाट खोसेर लाँदैछ, याद गर्नु यो कुरो। आदिले त आफै बेच्दैछ, जसले माटो सम्हालेर आएछ उनीहरूको पनि खोसिने काम हुन्छ, याद गर्नु तपाईँहरूले। ट्याक्स चाहिँ लिनु मानेको छैन नि, घरि के चलेन घरि के गरेन। भर्खरै मात्र बिहानै मात्र एउटा कल आएको मलाई, घरि के स्लो भयो, घरि के भयो, घरि लिनै मान्दैन, ट्याक्सै लिनु मानेको छैन माटोको। किन लिनु मानेको छैन? के कारण हो? के हुँदैछ यस्तो हामीमाथि? के षड्यन्त्र हुँदैछ हामी जमिन खोज्ने हाम्रो? भन्नुहोस्, यो समीकरण बुझ्नुहोस्। मेरो गोर्खा सेवा सेनाको चुनौती गोजामुमो, गोरामुमो, क्रामाक्पा हाम्रो पार्टीलाई दम छ भने तपाईँले यो अनित थापाको विरुद्धमा उभिएको जुन चाहिँ विचारधारा छ, जनता एक छ, विरोधमा छ, तपाईँहरूले एक गरेर देखाउनुहोस्। कसै एकले एक गरेर देखाउनुहोस्। तपाईँ राजनीतिक दल हो नि त, तपाईँ राजनीतिक दल हो, तपाईँले गरेर देखाउनुहोस्। नत्र के नयाँ राजनीतिक दल खोलिँदैछ, खोलेको छ नयाँ राजनीतिक दल। हामीले एउटा विकल्प हेर्नुपर्छ, हुँदैन यस्तो तरिकाले कतिन्जेलसम्म टुक्रेर बस्ने अनि अनित थापाको विचारधारालाई अझै जरा गाड्नु दिने पहाडमा। यो जरा गाड्यो भने हामी त निस्तो नाबुद हुन्छ, हामी त हाम्रो अस्तित्व यहाँबाट त सकिएर जान्छ। हेर्नुभएको छ नीति उनीहरूको, देख्नुभएको छ उनीहरूको काम गर्ने तरिका, देख्नुभएको छ तपाईँहरूले। बर्बादी बर्बादी र अन्ध्यारोतिर लाँदैछ। अनि यसमा अनित थापा जति जिम्मेवार छ नि, मान्छु अनित थापा अनि उसको विचारधारा अनि भएको क्रममा जिम्मेवार छ, तर योभन्दा धेरै, यिनीहरूभन्दा धेरै जिम्मेवार छ त्यो व्यक्तिहरू छ, त्यो नेताहरू छ जसले चाहिँ जनतालाई उसको विरुद्धमा एक हुनै दिँदैन, बाँडिहाल्छ, आफ्नो दलगत वर्चस्वको निम्ति बाँडिदिन्छ। के यहाँ गोजामोमो महत्त्वपूर्ण हो? के यहाँ गोरामोमो महत्त्वपूर्ण हो? यहाँ क्रामाक्पा हाम्रो पार्टी महत्त्वपूर्ण हो? यहाँ के गोर्खा सेवा सेना महत्त्वपूर्ण हो? जातिको अस्तित्व महत्त्वपूर्ण होइन? खै त त्यसलाई ध्यान दिएको? तिमीहरूको जातिगतै दलगत स्वार्थ नै ठुलो रहेछ तिमीहरूको लागि। यो चाहिँ हुनु भएन, तिमीहरूले गर्दा भएको यो दोष चाहिँ म तिमीहरूलाई दिन्छु। अनि नेताको त आफ्नो स्वार्थ छ, पैसा, व्यापार। नजिकको समर्थकहरूलाई भन्दैछु, फ्ल्याटफुट पार्टी छोडेर एक ठाउँमा उभिनु पर्यो। अब हामी हुँदैन, हुँदैन। अनि कसैले पनि त्योपट्टि पहल गर्दैन भने हामी गर्छौँ। अब चाहिँ अति भयो, अति भयो, अति भयो, अब हामी गर्छौँ। न त चिया बगानको सङ्घर्षमा तिमीहरू गम्भीर छौ, न त चिया बगानको सङ्घर्षमा तिमीहरू गम्भीर छौ। एउटा एपोलिटिकल अराजनैतिक सङ्गठनले लङभ्यूमा देखाइदिए त तिमीहरूले चाहिँ कति सिरियसली लिन्छौ चिया बगानको सङ्घर्षलाई भनेर देखाइदिए होइन। अराजनैतिक भर्खरका युवाहरूले लडेर देखाए नि त, ग्राउन्ड जिरोमा गएर जहाँ समस्या छ त्यहाँ गएर लडेर देखायो। माथि माथि अफिसको मिटिङबाट निक्लेर उनीहरूले के अरे प्रेस रिलिज मात्रै गरेनन्, उनीहरूले देखाइदिए गएर। त्यसै कारणले भन्छु, तिमीहरू कति गम्भीर छौ। 5 डेसिमलमा कति राजनीतिक दलहरूले ठुल्ठुलो सभा राखेर विरोध गरे थाहा छ, चिया बगानवासीलाई थाहा छ। टिस्टावासीको समस्यामा कुन कुन राजनीतिक दलहरू दृढ सङ्कल्पको साथमा टिस्टावासीको पक्षमा उभिए, त्यो पनि हामीले सोचेको छौँ, देखेको छौँ। स्थानीय चुनावमा तिमीहरूको कुन कुन नेताहरूले पुरा राटो लगायो यो जिटिए क्षेत्रमा जनतालाई साथ दिनु गाउँ गाउँ पुगे, त्यो पनि देखेको छौँ, हामीले देखेको छौँ। तिमीहरू हाम्रो मुद्दालाई आकाङ्क्षालाई लिएर कति गम्भीर छौ, तिमीहरूको दलगत स्वार्थ ठुलो कि जातिको अस्तित्व ठुलो हामीले देखेको छौँ। तिमीहरूको यस्तै रवैया हो भने हामी गर्छौँ। अब माटोको निम्ति के गर्नुपर्ने हामी गर्छौँ। अब चाहिँ अति भयो नि त, यो बोल्नु मजबुर भयो, मजबुर भयौँ बोल्नु। अनि कार्यकर्ताहरूलाई पनि भन्छु म तपाईँहरूलाई सिन्सियरली, हेर्नुहोस्, तपाईँहरूले नेतालाई भन्दा धेरै जातिलाई माया गर्नुहुन्छ भने नेताको मोहबाट निस्किनुहोस्, यो मेरो बिन्ती हो। हामी निमटन नै हुन आँटेको छ हाम्रो अस्तित्व। अब पनि नेताको मोहमा, नेताले गुलाई सुन भन्दा पनि सुन कि सुन नभन्नुहोस्। छ एक दुईवटा पार्टी यहाँनिर नेताले गु खाँदा पनि होइन राम्रै हो नि भनेर वकालत गर्छ तलतिर गएर। त्यस्तो गल्ती नगर्नुहोस्, यो समय होइन नि त त्यो। तपाईँलाई लाग्छ अनित थापाको विचारधारा घातक हो जातिको लागि भन्ने एक ठाउँमा उभिनुहोस्, नेतालाई नपर्खिनुहोस् तपाईँहरूले। समय आयो। अनि मैले भनिदिएको छु, अनित थापालाई सत्ताच्युत गरेर जिटिएमा बस्ने होइन। अनित थापालाई सत्ताच्युत गर्छ भने, अनित थापाको विचारधारासँग लड्छ भने दरिलो तरिकाले त्यो हाम्रो उन्मुक्तिको जुन चाहिँ अवधारणा छ बङ्गालदेखि अलग हुने, त्यही अवधारणाले मात्रै अनित थापालाई चुनौती दिनु सक्छ। यो जिटिएमै राल चुहाउनेहरू, जिटिएकै सत्ता ताक्नेहरू, स्थानीय सत्ता ताक्नेहरू, काउन्सिल ताक्नेहरू चाहिँ अनित थापाको अगाडि झिँगा हो, झिँगा, बुझ्नुभयो नि? अनित थापाले फुकेर पर उडाइदिन्छ यस्तोहरूलाई। मैले भने त फरक पर्दैन। अनि जसले फेसबुकमा धेरै गालीहरू गर्नुहुन्छ कन्स्ट्रक्टिभ कुरा नगरेर, तपाईँहरूलाई पनि भन्दैछु म, भागब्रह्मको शीर्ष नेतासँग भेट भयो मेरो बीच सडकमा है, बीच सडकमा भेट भयो, बात सुरु भयो। बात सुरु हुँदाखेरि उहाँले भन्नुभयो, हामीलाई त जति गाली गरे पनि विक्रम भाइ फरकै पर्दैन। जुन शरीरमा चाहिँ एन्टिबडी बनिसकेको छ नि कोरोनाको, कोरोनाले असर नपारेको जस्तै हो। हामीलाई चाहिँ हाम्रो शरीरमा र दिमागमा चाहिँ हाम्रो विचारमा चाहिँ एउटा एन्टिबडी बनिसकेको छ, गाली पचाउने, गाली झेल्ने। अब गालीले फरक पर्दैन भने तपाईँहरूको गालीले केही फरक पर्दैन। गाली गर्नुहोस्, तपाईँहरूको चित्त बुझाउनुहोस्, तर तपाईँहरू पनि जबसम्म एउटा ठाउँमा बस्नु हुँदैन नि, गोरा मोमोकोले अलग्गै गाली, गोजा मोमोकोले अलग्गै, क्रामाकपाले अलग्गै गाली, स्वतन्त्र समूहले अलग्गै गाली, एन्टिबडी बनिसकेको छ। अनि थापाले फु गरेर पचाइदिन्छ, एकै डकारमा पचाइदिन्छ। अनि थापाले धेरैजनालाई ट्रेनिङ पनि दिइसकेको छ, त्यसको पचाउँछ हजुर, केही फरक पर्दैन जबसम्म हामी एक हुँदैनौँ। जब हामी एक हुन्छौँ यिनीहरू अत्तालिन्छ। अब अस्ति लोकसभाको चुनावमा एक झुन्ड निकै ठुलो नेताको आदेशमै, तपाईँहरू पनि स्वतन्त्र भएर होइन नि, मन घिसिङले हाल भन्दा, विमल गुरुङले हाल भन्दा, आरबी राईले हाल यहाँ गर भनेपछि चाहिँ तपाईँहरू पनि एक भएको भने तपाईँहरूको पनि स्वतन्त्र चाहिँ छैन नि विचारधारा। हेर्नुहोस् है, अस्ति एक हुँदा अत्तालेको अत्तालेन। अब स्थानीय राजनीतिमा अहिले चुनाव नहुँदा पनि हामी एक भयौँ भने अत्तालिन्छ। मैले भने त त्यही भएर चुनौती फ्याँक्दैछु म। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवाद पार्टी होइन, अनि हाम्रो पार्टी, तपाईँहरूमध्ये कसैले पनि ल त यस्तो रणनीति तपाईँहरूले अगाडि ल्याउनुहोस्, यस्तो काम गर्नुहोस्, जनता एउटा ठाउँमा तपाईँहरूको पक्षमा उभिनु मजबुर होस्। अरू राजनीतिक दल, एउटा राजनीतिक दल एक गरे भयो, अरूको अस्तित्व नरहँदा पनि फरक पर्दैन। यी जातिको अस्तित्वको लागि लडेका हामीले के गरेर राजनीतिक दल दलगत अस्तित्वको कुरो गर्नुहोस् तपाईँहरू। त्यो झन्डाहरू मेटेर जाँदा पनि फरक पर्दैन, तर जाति बचाउने समय हो यो। हाम्रो पार्टीले एक गर्यो भने पनि ठिकै छ, गोजा मोमोले एक गर्यो भने त्यतै ठिक छ, हामी सबै एकै ठाउँमा उभियौँ। गोरा मोमोले एक गर्छ भने पनि त्यतै उभियौँ हामी, नयाँ दलले गर्छ भने पनि त्यतै उभियौँ, तर एक ठाउँमा उभियौँ हामी। यो विचारधारालाई उखाल्नु जरुरी छ हजुर। तर यो विचारधारालाई उखालेर फेरि जिटिएको चेयरमा बस्ने होइन नि, उन्मुक्तिको लागि लड्ने हो नि। फेरि जिटिएको चेयर ताकेर होइन नि, धेरै यहाँनिर सत्ताको स्वाद पाइसकेकोहरू छ, यिनीहरू जिटिए नै ताक्दैछ कि। यस्तोहरूलाई चाहिँ हुँदैन, यस्तोहरूलाई चाहिँ हुँदैन। यो चुनौती छोड्न चाहन्छु म यो 4-5 वटा दलहरूको निम्ति। सक्नुहुन्छ भने एक गर्नुहोस्, नयाँ दलको निम्ति त्यही चुनौती दिन चाहन्छु, सक्नुहुन्छ भने एक गर्नुहोस्, तर मुद्दाले एक हुनु पर्यो नि त। जनताको आस्था भरोसा चाहिँ तपाईँहरूको काम र कार्यशैलीले जित्नु पर्यो नि त, होइन त? यही चुनौती छोडेर जान चाहन्छु म। अनि जनसमूहलाई पनि जसले भागो प्रमुखको विचारधाराको घोर विरोध गरिरहेको छ सोसियल मिडियादेखि लिएर गाउँ गाउँमा विदेशदेखि, तपाईँहरू पनि नेता केन्द्रित चाहिँ एउटा लाइक पनि नदिनुहोस्, एउटा लाइक एउटा कमेन्ट पनि नगर्नुहोस्। नेता केन्द्रित चाहिँ विचारधारालाई विरोध गर्नुहुन्छ, विचारधारालाई गर्नुहोस् भने विचारधाराले विरोध गर्नुहोस्, नेता प्रेमले होइन। मैले देखेको छु धेरैवटा। अनि भन्दैछ नि हाम्रो नेता फल्ना ठाउँ गएको छ, हाम्रो नेताले यस्तो ठुलो काम गर्दा केही भएको छैन है, केही असर छैन, केही भएको छैन। यो 26 को तयारी चल्दैछ कतिजनाको, कोही कोही पार्टीहरू त एकजनालाई एमएलए बनाउँदा ठिक्कै भइसकिसक्यो, कोही पार्टी एउटालाई राजा बनाउँदै ठिक्कै भइसक्यो। त्यस्तो नगरौँ न, जातिको अस्तित्व खतरामा छ हौ। यो भागो प्रमुखको विचारधारालाई हामीले उखाल्नुपर्छ भनेको बुझ्नुहोस् यो कुरो। जति नेता केन्द्रित हुनुहुन्छ त्यति लथालिङ्ग बनाइन्छ भागो प्रमुखको विचारधारालाई। भागो प्रमुखलाई त्यति सजिलो पर्छ नि। भागो प्रमुखलाई जुन राजनीतिक शक्तिले कलकत्ताबाट प्रयोग गर्दैछ नि, उसलाई झन् हाँसी हाँसी उसले आफ्नो काम गर्छ। हाम्रो जमिन खोसिँदैछ, याद गर्नु। दलगत प्रेमी भएर पगला जस्तो नडुल्नुहोस्, माइना राख्छ तपाईँको एक एकजनाको विचार माइना राख्छ। सोसियल मिडियामा होस्, चाहे त्यो घर आँगनमा होस्, चाहे बजारमा होस्, चाहे गाउँको कुनै पनि गल्लीमा होस्, एक एकजनाको विचार माइना राख्छ। सचेत बन्नुहोस्। आजको निम्ति यति नै, धन्यवाद।